Hello everyone, Pregnancy Tips with सरुमा हजुर सबैलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ लो लाइन प्लेसेन्टा र प्लेसेन्टा प्रिभिया बीच के फरक छ, के भिन्नता छ भन्ने कुरा आज हामी डिस्कस गर्दैछौँ। गर्भ अवस्थामा प्लेसेन्टा बच्चालाई आवश्यक पोषण, अक्सिजन प्रदान गर्ने प्रमुख अङ्ग हो, जुन गर्भाशयभित्र विकसित हुन्छ। यसको अवस्थाका आधारमा विभिन्न नाम दिइन्छ, जसमा लो लाइन प्लेसेन्टा र प्लेसेन्टा प्रिभिया। हामी सुरुमा कुरा गरौँ लो लाइन प्लेसेन्टा। लो लाइन प्लेसेन्टा भनेको गर्भाशयको सुरुवाती वा मध्य चरणमा प्लेसेन्टा गर्भाशयको तल्लो भागमा रहेको अवस्थालाई जनाउँछ। यसले धेरैजसो अवस्थामा गर्भ बढ्दै जाँदा प्लेसेन्टा माथि सर्ने सम्भावना हुन्छ। र अर्को प्लेसेन्टा प्रिभिया। प्लेसेन्टा प्रिभिया भनेको प्लेसेन्टाले गर्भाशयको मुखलाई नै आंशिक वा पुरै रूपमा ढाकेको अवस्था हो। यो गर्भावस्थाको अन्तिम चरण 30 हप्तापछिसम्म जटिलता निम्त्याउन सक्छ। यी दुईमा के फरक छ भनेर हामी कुरा गर्दैछौँ। प्लेसेन्टाहरूको स्थिति। लो लाइन प्लेसेन्टा गर्भाशयको तल्लो अवस्थामा हुन्छ, तर सेर्भिक्स पूर्ण रूपमा नछोपेको हुन सक्छ र प्लेसेन्टा प्रिभियामा प्लेसेन्टा आंशिक रूपमा पूर्ण रूपमा सेर्भिक्स छोप्छ। गर्भ अवस्थाको प्रगति। धेरै अवस्थामा गर्भको वृद्धि हुँदै जाँदा प्लेसेन्टा माथि सर्न सक्छ र प्लेसेन्टा प्रिभियामा सामान्यतया प्लेसेन्टा माथि सर्दैन र गम्भीर अवस्था हुन सक्छ। डेलिभरीको असर। लो लाइन प्लेसेन्टा। प्लेसेन्टा माथि सरेमा भजाइनल डेलिभरी सम्भव हुन्छ। प्लेसेन्टा प्रिभियामा भने प्राय सी सेक्सन आवश्यक पर्दछ। जोखिमहरू। लो लाइन प्लेसेन्टा केही अवस्थामा रगत बग्न सक्छ, तर धेरै समस्या हुँदैन। प्लेसेन्टा प्रिभिया भारी रक्तस्राव, ब्लिडिङको जोखिम उच्च हुन्छ। निगरानी र उपचार। लो लाइन प्लेसेन्टा अल्ट्रासाउन्ड मार्फत प्लेसेन्टाको स्थिति जाँचिन्छ र प्राय कुनै विशेष उपचार आवश्यक पर्दैन। प्लेसेन्टा प्रिभियामा भने बारम्बार जाँच आवश्यक पर्दछ र गम्भीर अवस्थामा अस्पतालमा भर्ना गर्नुपर्ने हुन्छ। सामान्यतया कुरा गर्दा लो लाइन प्लेसेन्टा सामान्य रूपमा गर्भको वृद्धि क्रममा ठिक हुन सक्छ र प्लेसेन्टा प्रिभिया भने गम्भीर अवस्था हो। यसले रक्तस्रावको जोखिम बढाउँछ र धेरै अवस्थामा सिजेरियन डेलिभरी, सी सेक्सन आवश्यक पर्न सक्छ। यदि प्लेसेन्टा प्रिभिया पाइएमा चिकित्सकको निगरानी आवश्यक हुन्छ। यदि भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म सरू बिदा हुन चाहन्छु। धन्यवाद।